सरकारी तथ्याङ्क अनुसार अष्ट्रेलियामा अध्ययनरत अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा नेपालीहरू तेस्रो नम्बरमा रहेका छन्। कुल अध्ययनरत 7,17,587 मध्ये चीनका 1,53,504 जना, भारतका 1,18,109 जना र नेपालका 57,010 जना रहेका छन्। जनवरीको तुलनामा मे महिनामा यो संख्यामा उल्लेख्य वृद्धि भएको छ। जनवरीसम्मको सरकारी तथ्याङ्क अनुसार नेपालका 48,297 जना विद्यार्थीहरू अध्ययनरत रहेका थिए, जसमध्ये न्यू साउथ वेल्समा 31,439, भिक्टोरियामा 6,478, क्विन्सल्यान्डमा 3,004, साउथ अस्ट्रेलियामा 2,316, वेस्टर्न अस्ट्रेलियामा 2,123, तस्मानियामा 871, नर्दर्न टेरिटोरीमा 1,026, अस्ट्रेलियन क्यापिटल टेरिटोरीमा 1,114 जना नेपाली विद्यार्थीहरू अध्ययनरत थिए। अस्ट्रेलियामा अध्ययनरत कुल अन्तर्राष्ट्रिय विद्यार्थीहरूमध्ये 8% नेपाली विद्यार्थीहरू रहेका छन्। जनवरीको तुलनामा नेपाली विद्यार्थीहरूको संख्यामा वृद्धि पनि 8% नै रहेको छ, जसमध्ये सबैभन्दा धेरै न्यू साउथ वेल्समा 36,391 रहेका छन्, जुन विश्वका विभिन्न देशका अन्तर्राष्ट्रिय विद्यार्थीहरूको संख्यामा दोस्रो हो। नेपालीहरूले न्यू साउथ वेल्समा भारतीयहरूलाई पनि उछिनिएका छन्। न्यू साउथ वेल्समा चीनका विद्यार्थीहरू भने पहिलो नम्बरमा 70,839 जना रहेका छन्। त्यस्तै तस्मानियामा पनि नेपाली विद्यार्थीहरू दोस्रो नम्बरमा परेका छन्। तस्मानियामा कुल 1,164 जना नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। पहिलोमा भारतीय र तेस्रोमा चिनिया विद्यार्थीहरू अध्ययनरत रहेका छन्। नर्दर्न टेरिटोरीमा भने पहिलोमा नेपाली विद्यार्थीहरू छन्। त्यहाँ कुल 1,112 जना नेपाली विद्यार्थीहरू अध्ययनरत छन् भने दोस्रोमा भारतीय र तेस्रोमा बङ्गलादेशी विद्यार्थीहरू रहेका छन्। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको चाप कम गर्न अस्ट्रेलियाली सरकारले सन् 2025मा विश्वविद्यालय र व्यावसायिक शिक्षा प्रदायक माझ नयाँ अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000मा सीमित गर्ने घोषणा गरेको छ। घोषणा अनुसार अस्ट्रेलियाले आगामी नयाँ वर्षमा सार्वजनिक वित्त पोषित विश्वविद्यालयमा 1,45,000, व्यावसायिक शिक्षा र प्रशिक्षण VET क्षेत्रमा 95,000 तथा अन्य विश्वविद्यालय र गैर विश्वविद्यालय उच्च शिक्षा प्रदायकहरूमा 30,000 अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अनुमति दिनेछ। शिक्षा मन्त्री जेसन क्लेयरले विश्वविद्यालयलाई सन् 2019को तुलनामा 15% बढी अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न अनुमति दिने तथा VET प्रदायकका लागि 20%ले कटौती गरिने जनाउनु भएको छ। उहाँले निर्धारित सीमाहरू संसदले पारित गर्ने बताउँदै अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सन् 2019को भन्दा 7,000ले कम र 2023को भन्दा 53,000 कम गर्ने जानकारी दिनुभएको छ। घोषणा अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीको कोटा पूरा गर्न असफल हुने संस्थाहरूले रिक्त पदहरू अन्य संस्थानहरूमा स्थानान्तरण गर्न सक्छन्। घोषणा शिक्षा प्रणालीलाई अझ प्रभावकारी र निष्पक्ष रूपमा स्थापना गर्न प्रयत्नशील रहेकाले केही विश्वविद्यालयलाई मात्र नभई सम्पूर्ण क्षेत्रलाई लाभान्वित गर्ने क्लेयरले उल्लेख गर्नुभयो। यसअघि सत्तारूढ लेबर पार्टीले सन् 2022-23मा अस्ट्रेलियाको कुल आप्रवासन संख्या 5,28,000बाट घटाएर सन् 2024-25सम्ममा 2,60,000 बनाउने रणनीतिसहित अन्तर्राष्ट्रिय विद्यार्थी संख्या सीमित गर्ने योजना घोषणा गरेको थियो। गत जुलाईमा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थी भिसा आवेदन शुल्क 710 अस्ट्रेलियन डलरबाट दोब्बर बढाएर 1,600 अस्ट्रेलियन डलर बनाएको छ। गैर सरकारी संस्था युनिभर्सिटिज अस्ट्रेलियाका प्रमुख कार्यकारी लुक सिहीले अगस्टको सेनेट सुनवाईमा विश्वविद्यालयको अरबौं डलर राजस्व खर्च गर्ने र 14,000 रोजगारी जोखिममा पार्ने जनाउनु भएको थियो। उहाँले अन्तर्राष्ट्रिय विद्यार्थीले गत वर्ष अस्ट्रेलियाको कुल गार्हस्थ उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको बताउँदै लगभग उनीहरूले नै राष्ट्रलाई मन्दीबाट जोगाएको उल्लेख गर्नुभयो। सरकारी तथ्याङ्कका अनुसार सन् 2023मा अस्ट्रेलियाको अर्थतन्त्रमा अन्तर्राष्ट्रिय शिक्षाको मूल्य 47.8 बिलियन अस्ट्रेलियन डलर थियो।